धेरै राम्रो, धेरै राम्रो।
के कुरा मन पर्यो हजुरलाई फिल्मको?
मलाई यसको स्टोरीहरू राम्रो लाग्यो। धेरै राम्रो, कहानी धेरै राम्रो। Thank you.
राम्रो लाग्यो, बच्चाको माया लाग्यो।
धेरै रुनुभयो क्या हजुर?
अलिअलि त रुनु पऱ्यो नि।
पार्ट टू पनि चाहियो भन्नुभयो।
चाहियो अब सिन्धुसँग बिहा हुनु पऱ्यो नि त, अनि पार्ट टू चाहियो नि त।
हजुर त रुँदै आउनुभयो त।
पहिलाको परम्परा अनुसार
परम्परा अनुसार बिहे गर्नु हो होइन?
छोरो बिहा
अब त्यो नातिनीको याद आयो।
हजुर। कस्तो अनि पल्सीको एक्टिङहरू कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो भइहाल्छ नि।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
चित्त बुझ्दो छ, सेन्टिमेन्टल छ, शिक्षा ब्याङ्क लाग्छ नि त।
एकदम बबाल छ, सबैजना आउनु होला फिल्म हेर्न, एकदम राम्रो छ। एकदम मनपर्ने हिरोको फिल्म एकदम मन पर्यो।
के भन्न चाहन्छ यस्तो मनपर्ने हिरोको भन्नुभयो
अझै योभन्दा राम्रो फिल्म बनाउनु।
कस्तो लाग्यो? एक्टिङ कस्तो लाग्यो कलाकारको? हजुर। हजुर। तर उहाँ आज हुन्छ तपाईँहरू चाहिँ अडियन्सलाई भेट्नको लागि झापा जानुभएको छ होइन, के भन्न चाहनुहुन्छ र?
उहाँको एकदम ठुलो फ्यान हो, उहाँको घर मेरो यही ठाउँमा हो।
हजुर।
अझै उहाँ सफल गरेर अझै योभन्दा राम्रो राम्रो काम गरेर।
यस्तो राम्रो होला सोच्नु भएको थियो मोहर?
होइन, यस्तो थियो भने हामी सोचेको थिएन।
यो कमब्याकलाई के भन्न चाहनुहुन्छ?
अझै एकदम राम्रो छ होइन।
राम्रो भनेपछि मन पर्यो।
हाम्रो पलजी चाहिँ हाम्रो चाहिँ दाङको हुनुहुन्छ, हामी पनि दाङकै हो, त्यही भएर एकदमै पलको फिल्म चाहिँ हेर्नै पर्छ भनेर आज हामी आएको।
यस्तो दाङको भए त पल्सीले कस्तो हुनुपर्थ्यो नि होइन र?
हो, हुन त अब बाबुको इक्जाम भयो भएर ट्याक्कै इक्जाम पनि भ्याइयो, हेर्नुपर्छ भनेर आएको, एकदम राम्रो छ।
उहाँको चाहिँ अहिले एकदमै एक्टिङको तारिफ भइरहेको छ मोहरमा होइन, के भन्नुहुन्छ हो?
एकदमै पलजीको एक्टिङ चाहिँ एकदमै राम्रो छ। अरू फिल्म पनि हेरिरहेको थिएँ, तर यो चाहिँ छुट्टै छुट्टै आनन्द।
गाउँको भएर हामीलाई साँच्चै मनपर्छ।
हस्, thank you, thank you. कस्तो लाग्यो बाबु?
राम्रो।
राम्रो।
हाम्रो छिमेकी जिल्लाकै हो, हामी पनि पश्चिमै भएर पनि एकदम हामी पनि दाङ जिल्लाकै हौँ होइन। अनि राम्रो छ फिल्म, एकदम राम्रो छ।
रुवायो भने कतिजना चाहिँ अडियन्स रुँदै बाहिर?
होइन, रुवायो, त्यो छ नि, त्यसमा चाहिँ रुवायो, आँसु आयो।
भएको मैले देखिसकेको छु, हजुरले चस्माले आफ्नो आँखा छोप्नु भएको छ, आँसु लुकाउनु भएको छैन। हजुरलाई कस्तो लाग्यो फिल्म र किन लुकाउनु भयो अहिले चाहिँ आँसु हजुरले?
राम्रो लाग्यो फिल्म, सबैजना हेर्न आउनु भन्छु।
कस्तो लुकिन्छ त हजुर हाम्रो लागि, मोहरको लागि? पुरै फेसै रातो हुनु भएछ हजुरको होइन, के कुरा चाहिँ फिल्मले कथावस्तुले रुवायो कि?
कथावस्तुले रुवाएको, पलजीको एक्टिङ कथावस्तुले रुवाएको।
के भन्न चाहनुहुन्छ अडियन्स नहेर्ने अडियन्सलाई?
नहेर्नेलाई आएर एकचोटि फिल्म हेर्नु।
कस्तो लाग्यो त्यो पहिला चाहिँ ट्रेलर हेर्नुभयो, आज पुरै मुभी हेर्नुभयो होइन, यो प्रकारको फिल्म बनाइदिनु सोच्नु भएको थियो?
यो फिल्म राम्रो लागेको छ सबैभन्दा अहिलेसम्म।
के भन्न चाहन्छ तिनजना कलाकारलाई र पल्सीको जोडी कोसँग सुहाएको छ, सुहाएको जस्तो लाग्यो होला तिनजना, दिदी शाहसँग कि बेनिसा आमासँग?
मलाई अहिलेको लागि चाहिँ मिसेल शाहको
सो अब घरमा गएर के भन्नुहुन्छ नहेर्नेहरूलाई?
हेर्न
हस् त।
के मन पर्यो भनिदेऊ न छोरा।
फिल्म मन पर्यो कि कलाकारको एक्टिङ मन पर्यो?
कसको मन पर्यो भन न? पल्साको कि कसको?
पल्सीको।
पल्साको कि अरू हिरोनीहरू चिनेकै छुइनँ।
दुईवटा हिरोनी मध्ये कुन हिरोनी मन पर्यो त?
नामै थाहा छैन।
भएको हो कि क्या हो? आँखा रातो छ त। रुनुभयो हजुर धेरै। तपाईँ त पल्सीको पनि ठुलो फ्यान होइन? सो कस्तो लाग्यो हजुरलाई फिल्म? आज पल्सीलाई भेटिन्छ भनेर सोच्नु भएको थियो होला है, तर उहाँलाई भेट्नु
उहाँलाई भेटिए पनि म्याम आउनु भएको छ नि त, बेनिसा म्याम आउनु भएको छ। त्यही ठुलो कुरा हाम्रो लागि। उहाँलाई त हामीले त अब म त म्यारिड मान्छे हो होइन, लाज लाग्छ उहाँहरूको अब नजिक जानको लागि अब हुनलाई। त्यो पनि टाढाबाट हामी यतिकै फिल्म हेऱ्यो भने पनि सपोर्ट गर्छौँ कि जहिले पनि उहाँको फिल्म लाग्छ, त्यति बेला हामी भेट्न आउँछौँ।
तर हेर्नु त पछाडि बेनिसाजीको तपाईँहरूले तारिफ गर्दै हुनुहुन्थ्यो, उहाँ आउनुभयो।
मिसको पनि मोडलिङ गर्नुभएको छ कि, पहिलेदेखि नै मनपर्छ बेनिसा म्याम त। झन् उहाँ रुनुहुँदा त मेरो यहाँबाट आँसु आयो।
बेनिसा।
थियो। इभन धेरैजनाले चाहिँ तपाईँको एक्टिङले रुवायो भन्नुभयो, उहाँले भन्नुभयो लाइभली होइन।
स्टार्टिङ नै उहाँको त्यो इमोसनल देखेपछि कस्तो नराम्रो लाग्यो।
इभन सानो नानीहरूलाई पनि तपाईँले रुवाउनु भएको छ कि
यो त एकदमै हो नि, यो त रोएर उसले लाइनर लगाएर आँखा सबै
आँखा रातो
हस्, thank you.
एकदम राम्रो छ, विशेष राम्रो होस् होइन।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? के भन्न चाहनुहुन्छ फिल्मको बारेमा?
म चाहिँ एकदम बिग फ्यान हो, बिगेस्ट फ्यान।
हजुर पनि बिग फ्यान हो? स्याड भएको हो तपाईँ पल दिदीलाई भेट्न नपाएर? तर केही छैन, पलजीको हेर्नु त नायिका हामीसँगै हुनुहुन्छ बेनिसाजी। भेट्सक्नु भयो त? ह्याप्पी हुनुहुन्छ नि होइन फिल्म हेरेर? ओके, हजुर भनेपछि एकदम मन पर्यो फिल्म।
केही त बुझेन होला भाइले।
के कुरा मन पर्यो हजुरलाई फिल्मको?
स्टोरी, कन्सेप्ट, अब उहाँहरूको रोल, उनीहरूको रोल सबै राम्रो छ, एक्सिलेन्ट जब।
हस्, thank you, thank you, thank you. कस्तो लाग्यो बाबु? सबै राम्रो लाग्यो। एक्टिङ कस्तो लाग्यो कलाकारहरूको? राम्रो लाग्यो। हस्, thank you. आमा कस्तो लाग्यो हजुरलाई फिल्म? हजुर त रुवाउनै निस्किनु भयो क्या आमा, धेरै रुनु भयो।
म पनि रोएँ, म रोएँ।
कस्तो लाग्यो हजुरलाई? के कुरा मन पर्यो हजुरलाई? कलाकारलाई के भन्न चाहनुहुन्छ?
यतै आउनु, यतै।
उहाँलाई भेट्ने एकदम चाहना थियो होइन,
सकिहालौँ न यहाँ।
हजुर।
उहाँलाई भेटेर एकदम खुसी लाग्यो। त्यही पनि पलजी आउनुभएको भए हामीलाई एकदम खुसी हुन्थ्यौँ होइन। उहाँको हामी बिग फ्यान हौँ होइन। उहाँको यो फिल्म हेरेर हामीलाई एकदमै धेरै आँसु आयो होइन। उहाँलाई आज भेटेर हामी अनुहार हालेर होइन रोयौँ हामी यो फिल्म हेरेर होइन।
पक्कै पनि।
योभन्दा अगाडि उहाँको फिल्म थियो त्यो पनि हामीले हेऱ्यौँ होइन। त्यसपछि उहाँ जानुभयो होइन, एक वर्षपछि भयो। फेरि यो फिल्म रिलिज भयो, अस्ति पनि हेरेको, फेरि मलाई पनि हजुर
त्यो एक वर्षमा कतिको भएको थियो? एक वर्षमा त हुन्छ नि, अब यति ठुलो फ्यान हुनुहुन्थ्यो तपाईँ होइन, कति गाह्रो भएको थियो?
हजुर कति गाह्रो त अब होइन, त्यो त अब आफूले आफैलाई थाहा छ कसरी चुकाउन सक्छु होइन। उहाँ पनि एउटा मेरो दाजुभाइ जस्तै हुनुहुन्छ होइन। उहाँसँग मलाई अझै पनि के लाग्छ भने उहाँसँग चाहिँ मलाई भेटेर होइन
त्यो रुन मन थियो होइन?
त्यही इन्टरभ्यू दिनु गयो क्या।
यो फिल्मले मलाई अत्याधिकै तारिफ रहेछ होइन।
सक्नु भयो सकिहाल्नु न।
मैले जति पनि कास्टिङ हेरेको थिएँ होइन, त्यो त अत्याधिकै मन परेर म उदयपुरदेखि आएको हो होइन। मेरो घर उदयपुर गाईघाट हो।
ओहो,
हालसालै म यहाँ आएको थिएँ अनि 23 गते फिल्म रिलिज भयो होइन।
हजुर।
मैले टिकट नपाएको त्यही भएर आज आएको।
नआए पायो भने
त्यही पनि मैले यस्तो बिजोग भएर हेरेँ कि पुरै सिटमा मैले अगाडिदेखि ठुलो साउन्ड ऊ भएको गर्दा हेर्न सकिनँ होइन। त्यसपछि हेर्न सकिनँ मैले पुरै सिटमा बसेर हेरेँ होइन, किनभने मलाई त मन परेको मान्छे होइन, एकदम परिश्रम गर्ने हो, हेर्ने होइन।
पक्कै पनि। के भन्न चाहनुहुन्छ उहाँलाई आज उहाँ झापा जानुभएको छ?
एकदम म उहाँलाई के भन्न चाहन्छु भने उहाँको यस्तै यस्तै फिल्महरू होइन हेर्न पाउँ। उहाँको घर परिवार साथ हामीले नै गर्नु होइन उहाँलाई होइन।
आए गर्दै के हुन्छ
त्यो धेरै मिस गरिरहेको छौँ हामीले होइन, सोचिरहेको छौँ।
माथि सुरु भइसक्यो।
हस्, thank you so much, thank you so much.
उहाँको एक्सन होइन, उहाँको
I love you भनिदिनु पऱ्यो नि त
ल ल ल।
I love you पल्जीलाई एकदम I love you.
पलजीलाई। हस्, thank you, thank you, thank you. हस्, लाग्यो दिन भयो मोहरमय भइरहेको छ हलहरूमा होइन।
हजुर
सो बेनिसाजी, तपाईँ आफै अहिले अब पलजी आज झापामा हुनुहुन्छ, तपाईँ पनि हल कुदिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अडियन्सबाट?
हजुर, एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अघि त तपाईँहरूले पनि देख्नुभयो होइन, हलभित्र जाँदाखेरि हामीलाई निस्किनै मन छैन, अझै हेर्नु मन छ भनेर भन्नुभयो। त्यो दर्शकहरूको माया हो र काठमाडौँमा मात्रै नभइकन देशभरिकै हलहरूमा एकदमै उत्साहपूर्ण सहभागिता भएको छ दर्शकहरूको। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छु अहिले।
मिस भयो कि भएन आज पलजी? किन तपाईँ हिजोसम्म पलजीसँगै साथमा हुनुहुन्थ्यो होइन, आज अडियन्सले पललाई खोजिराख्नु भएको थियो।
हजुर, हो, हजुर, हो, एकदमै मिस भयो। तर फेरि एट the same time हामीले के पनि बुझ्नुपर्छ भने देशभरको दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ नि त, अनि उता पनि भेट्न चाहनुहुन्छ उहाँलाई। सो अहिले चाहिँ उहाँ पूर्वमा जानुभएको छ त्यहाँको दर्शकहरूलाई भेट्नलाई। अनि I think भोलि यता चितवन हुनुहुन्छ कि पश्चिम कता जानुहुन्छ होइन। सो उहाँ चाहिँ बाहिर ह्यान्डल गरिरहनु भएको छ, अनि म र निधि चाहिँ यहाँ ह्यान्डल गरिरहेको छौँ, यहाँ रिप्रेजेन्ट गरिरहेको छौँ।
आज यसरी अडियन्सको तारिफ पाइराख्दाखेरि यदि इनकेस तपाईँले मोहर नखेलायो भने कतिको रिग्रेट हुन्छ?
हजुर
किनभने तपाईँको एक्टिङको तारिफ भइरहेको छ नि त।
हजुर, एकदमै रिग्रेट फिल हुन्थ्यो। तर मैले स्क्रिप्ट सुन्ने बित्तिकै, त्यो क्यारेक्टरको बारेमा सुन्ने बित्तिकै नगर्ने भन्ने त कुनै कुरै थिएन कि। फर्स्ट टाइम सुन्ने बित्तिकै this is it, like I'm going to do this movie भनेर नै सोचेको हो।
एकदमै खुसी लागिरहेको छ है। क्यारेक्टरलाई यति धेरै माया दिनुहुन्छ भन्ने त थाहा थियो, अगाडि पनि दिइराख्नु भएको थियो, तर यो लेभलको माया पाउँछु भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। एकदम ओभरवेल्मिङ भइरहेछ।
फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि बेनिसा भर्सेस बेनिसा भइरहेको थियो होइन, तर अहिले दुइटै फिल्ममा अडियन्स गइराख्नु भएको छैन।
हो, हजुर, हो,
यो प्रतिस्पर्धालाई कसरी लिनुभयो अहिले चाहिँ? र जुन चाहिँ भइरहेको थियो नि मिडियामा हुन्छ नि, के अरे मोहर भर्सेस सिटामोल, पलजी भर्सेस सौगात मल्ल, बेनिसा भर्सेस बेनिसा भइरहेको थियो।
हजुर, हजुर, हजुर। सुरुवातमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो टु बी अनेस्ट है, किनभने यता पनि दबाउनु परेछ उता पनि, अनि किन जुधेको होला आफ्नै प्रोजेक्ट भने जस्तो लागिरहेको थियो, अलिक प्रेसर पनि फिल गरिरहेको थिएँ मैले। तर फिल्म रिलिजपछि चाहिँ दुवै मुभीले एकदमै राम्रो रेस्पोन्स पायो अनि दुवै मुभीमा एकदमै मन पराइदिनु भयो। अनि हिजो पनि मैले दर्शकहरूलाई भेट्दाखेरि हिजो हामीले सिटामोल हेरेर आएको, आज मोहर हेर्दैछौँ भन्नुभयो, अनि फेरि आज मोहर हेरेको दर्शकहरूले भोलि हामी सिटामोल हेर्न जाँदैछौँ भन्नुभयो। सो दुवै मुभी हेर्न चाहनु हुँदो रहेछ। अनि त्यो चाहिँ मलाई एकैचोटि मैले यस्तो माया पाउँछु दुईवटा फिल्म रिलिज हुँदाखेरि पनि, कहिलेकाहीँ त अब एउटै फिल्म हुँदाखेरि पनि त्यो जुन सोचे अनुरूपको नहुँदाखेरि हुन्छ नि, अहिले चाहिँ दुवै फिल्मलाई इक्वली माया गरिराख्नु भएको त्यो पाउँदाखेरि चाहिँ एकदमै ग्रेटफुल छु।
यो एक्सपिरियन्स लिँदा पाउँदा चाहिँ कति खुसी लाग्यो, किनभने कतिले चाहिँ लिनु भएको छैन, त्यो आफ्नै फिल्म दुइटा जुत्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो हुन्छ नि?
हजुर, हजुर, एकदमै खुसी लागिरहेको छ। यो चाहिँ एकदम ब्लेसिङको रूपमा नै लिइरहेको छु, दुवैतर्फबाट माया पाइरहेको छु। अनि साथसाथै अब आफूले गरेको सिनेमा मेकरहरूलाई पनि एउटा खुसी मिलोस् हुन्छ नि, दुवै मेकरहरूको लगानी जोगियोस्, सुरक्षित होस् भन्ने चाहना हुन्छ। अनि इभन डिरेक्टरहरूले पनि त्यत्रो मेहनत गरेर काम गर्नुभएको छ, सम्पूर्ण जति पनि इन्भल्भ हुनुहुन्छ होइन, सबैजनाको मेहनत परेको हुन्छ। अनि I think दुवै प्रोजेक्टले इक्वली राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ असाध्यै खुसी छु।
त्यो हामीले देखिरहेका छौँ फेसमा। अब वितरकजी पनि आइसक्नु भएको छ, तपाईँमा पनि पुरै छुट्टै हुन्छ नि ग्लो आइरहेको छ कि फेसमा।
हजुर, ग्लो छ।
होइन, यो सबैको एउटा माया हो, दर्शकको साथ हो, सिनेमाको हो, सबैको मायाले
के छ, हिजो शनिबार 12 बजेसम्म ठिकठाक थियो भने 12 बजेपछि चाहिँ मोहरले अष्टनारायण हलमा बवालै मचायो, हङ्गामै ल्यायो, बाटै जाम गर्यो, पल्जी पल्जी भनेर चिच्याउने छुट्टै थियो। एउटा वितरकलाई त्यो कस्तो माहौल हुँदो रहेछ?
अनि यो चाहिँ यस्तो छ, यो चाहिँ के हो भनेदेखि नेपाली सिनेमा उद्योगमा पछिल्लो समय नेपाली सिनेमा अलिक फराकिलो ढङ्गले बनिरहेको छ।
भरत अलि बिचमा हेरेर।
तर यो भन्दै गर्दाखेरि मोहरले चाहिँ साँच्चै नै पल्जीको क्रेज, बेनिसाजीको, नितिजीको होइन र इन्टायर टिमको क्रेज होइन, डाइरेक्टर साहबले पनि फिल्म राम्रो बनाउनु भएको छ, प्रोड्युसरले राम्रो गरिदिनु भएको छ, सबैको जस्तै थानेश्वरजी र गिरिराजजी सबैले मेहनत गरेको छ नि, त्यो मेहनतको प्याकेज हो। र आज यो चलचित्र उद्योगमा माहौल बनाएको चाहिँ सबैको मेहनतको कारणले चाहिँ माहौल बनिएको छ।
अब के भन्नु, सिधै भने सुतिरहेको फिल्म हल पल्जीले उठाइदिनु हो।
होइन, यस्तो छ, सुतिरहेको त म भन्दिनँ होइन, सिनेमा चाहिँ चलायमान छ फिल्म, त्योभन्दा अगाडि चाहे विदेशी फिल्मले पनि सिनेमा उद्योग चलायमान थियो, तर नेपाली सिनेमा चाहिँ के भन्दाखेरि नेपाली सिनेमा पछिल्लो समय अलिक नचलिरहेको, जुगमुगु भइरहेको थियो, तर मोहरले साँच्चै नै मोहर मुहाई बनाएको छ नेपाली सिनेमाको।
नेपाली फिल्मको कुरा
यो भनेको हामी सबैको लागि, सिनेमाको टिमको लागि मात्र नभएर र सिनेमा उद्योगको लागि मात्र नभएर साँच्चै नै देशले पनि प्राउड फिल गर्ने एउटा सिनेमा बनेको छ। किनकि यो प्रथाले नै जोडेको छ, यो कथाले नै, यसको कथाले नै के छ भने देशप्रति नै जोडेको छ। यो त राज्य तहबाट पनि र सम्पूर्ण निकायहरू छ, त्यो तहबाट पनि यो सिनेमालाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज 3 दिन भयो, 2 दिनको कलेक्सन भन्नुपर्दा अन्दाजी कति होला मोहरको?
होइन, यस्तो छ, अब शुक्रबार र शनिबारको 1 करोड माथि छ, 1 करोड माथि छ।
1 करोड?
अझ यसको हिसाब आउनु बाँकी छ। जुन अहिले तपाईँले भन्नुभयो शनिबार 12 बजे, यो यस्तो हाम्रो नेपाली परम्परामा चाहिँ के छ भने जो जनै पूर्णिमा चाहिँ बिहान चाहिँ के गर्छ भनेदेखि बिहान सबैजना पाठ पूजाहरूमा बिजी हुन्छ, अनि खानासाना खाएर यताउति गर्दा 1 बजीतिर बल्ल बाहिर निस्किन्छ। तर जब दर्शकहरू बाहिर निस्किनु भयो मोहर महे बनाइदिनु भयो। भनेपछि नेपाली दर्शकले साँच्चै नै 2 दिनमा यसरी माहौल बनाइदिनु भयो कि 2 दिनमा करोडभन्दा माथि कलेक्सन छ। तर आज हेर्नुहोस् त शनिबारभन्दा बढी अकुपेन्सी देखिरहेको छ। किनभने हिजो जनै पूर्णिमा गएर बिहानको बिजी सेड्युल थियो दर्शकको, तर आज के छ भनेदेखि आज त बिहानदेखि दर्शकहरूले अकुपेन्सी देखाएको छ। अहिले पल्जीहरू उता हुनुहुन्छ होइन, झापामा हुनुहुन्छ, त्यहाँ नै बिहानदेखि माहौल बनिरहेछ, अब काठमाडौँको भिड माहौल बनिरहेछ होइन। भनेपछि देशभरिको सिनेमा हलमा माहौल बन्दैछ। देशभरिको सिनेमालाई जस्तै QFX, F cube, one cinema, mid town, Pathibhara, elite, almost सिनेमाले सो थप्यो। सो थप्नु भनेको के हो भनेदेखि सो थप्नुको सङ्केत चाहिँ सिनेमा चल्यो है भनेर दस्तावेज हो। त्यही भएर सम्पूर्ण सिनेमाहरूलाई म धन्यवाद दिन चाहन्छु। जहिले पनि सिनेमाहरूले चलेको फिल्मलाई जहिले पनि सपोर्ट गर्छ।
योचोटि पनि मोहरलाई सपोर्ट गर्नुभयो सम्पूर्ण सिनेमा हल र सम्पूर्ण दर्शकलाई र सम्पूर्ण हाम्रो फिल्म मेकरलाई यो अवसर दिनुभएकोमा हाम्रो तिनवटा रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीलाई विशेष धन्यवाद र स्पेसली मिडियालाई पनि दिनरात तपाईँले खटिनु भएको thank you so much.
Thank